TVS Apache RTR 164V 2026 को लेटेस्ट अपडेटेड मोडल। टिभीएसले त्यसमा सातवटा ठुलो अपडेट दिएको रहेछ र यो अपडेट चाहिँ कहाँ कहाँ पाउनुहुन्छ, के के नयाँ फिचर्सहरू एड अन भएको छ, यसमा इन्जन कस्तो पाउनुहुन्छ, माइलेज कति दिन्छ र यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के के पाउनुहुन्छ, आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। यो बाइक लिन चाहनुहुन्छ भने यो अपडेट बुझ्न एकदमै इम्पोर्टेन्ट छ। सो भिडियो चाहिँ पुरै हेर्नु र अपडेट सँगसँगै यसको प्राइस आजको डेटमा कति छ, हाम्रो जुन प्रिभियस मोडल छ त्योभन्दा कतिको डिफ्रेन्स छ, कतिको महँगो छ, डिटेल्समा जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले पहिलो अपडेटको कुरो गर्नु पर्दाखेरि यसको लाइटिङ सेटअपमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अब चाहिँ अपाचेमा पनि प्रोजेक्टर एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै ठुलो अपडेट हो। नर्मली N160 र के अरे MT-15मा मात्र पाउनुहुन्थ्यो। सो यसमा पनि अब पाउनुहुन्छ र यो चाहिँ एकदमै पावरफुल लाइटिङ सेटअप हो, जुन कि हेर्न सक्नुहुन्छ एकदमै धेरै ब्राइट छ। जुन यसको प्रिभियस मोडल थियो जसमा कि एलइडी नै पाउनुहुन्थ्यो, बट त्यसमा चाहिँ रिफ्लेक्टर पाउनुहुन्थ्यो। सो त्योभन्दा चाहिँ एकदमै पावरफुल यसमा पाउनुहुन्छ। नाइटमा चाहिँ अब यसको जुन भिजिबिलिटी छ यो पनि इन्हान्स भएको छ र साथै यसको जुन दुईटा डिआरएल छ हेर्न सक्नुहुन्छ, यो पनि युनिक डिजाइनमा पाउनुहुन्छ। सो ओभरअल यसो हेर्नु पर्दाखेरि फ्रन्टबाट चाहिँ एकदमै युनिक लागिरहेछ, तर धेरै जसोलाई चाहिँ यसको फ्रन्टको लुक चाहिँ मन परेको छैन। बट यसको जुन फ्रन्टको लुक छ यो प्रोजेक्टर भएकोले गर्दाखेरि एकदमै धेरै इन्हान्स भएको छ। साथै यसमा जुन लाइटिङ सेटअप छ यो चाहिँ एकदमै राम्रो पावरफुल के अरे प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि नाइटमा चाहिँ एकदमै धेरै ब्राइट हुन्छ। दोस्रो ठुलो अपडेट चाहिँ सस्पेन्सन सेटअपमा पाउनुहुन्छ। यसमा पनि अब गोल्डन युएसडी सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ टेलिस्कोप सस्पेन्सन भन्दा अलिकति महँगो हुन्छ र साथै यसको जुन पर्फर्मेन्स हुन्छ यो चाहिँ टेलिस्कोप सस्पेन्सन भन्दा एकदमै बेटर हुन्छ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ ठुलो अपडेट हो यो बाइकमा। र अहिले पनि यो प्राइसमा चाहिँ 37 mm मोटो युएसडी सस्पेन्सन चाहिँ पाउनुहुन्न। सो यो चाहिँ एकदमै राम्रो हो। र तेस्रो ठुलो अपडेटको कुरो गर्नु पर्दाखेरि फर्स्ट टाइम यसमा चाहिँ डुवल च्यानल एबिएस पाउनुहुन्छ। योभन्दा अगाडि प्रिभियस मोडलमा चाहिँ सिङ्गल च्यानल एबिएस मात्र पाउनुहुन्थ्यो भने यसमा चाहिँ अब डुवल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि यो बाइकको चाहिँ सेकेन्ड सबभन्दा ठुलो अपडेट हो, जुन कि एकदमै राम्रो अपडेट यसमा पाउनुहुन्छ। किनभने अहिले पनि यो प्राइस रेन्जमा चाहिँ डुवल च्यानल एबिएस को अप्सन चाहिँ पाउनुहुन्न। सो यसमा पनि डुवल च्यानल एबिएस पाउनु चाहिँ यो चाहिँ एकदमै धेरै पपुलर बाइक रहेको छ। सो यसमा चाहिँ डुवल च्यानल एबिएस आइसकेछ र तपाईँले चाहिँ डुवल च्यानल एबिएस भएको र नभएकोमा चाहिँ कतिको फरक पर्छ कमेन्टमा चाहिँ भन्नुहोस् होला। फ्रन्टको टायर चाहिँ 90/90 सेक्सनको मात्र पाउनुहुन्छ। यसमा चाहिँ टायर सेटअप सिमिलर नै पाउनुहुन्छ। टायर सेटअपमा चाहिँ खासै केही पनि अपडेट चाहिँ पाउनुहुन्न। यसमा पनि रियरमा चाहिँ रेडियल टायर पाउनुहुन्छ र फ्रन्टमा चाहिँ 90/90 सेक्सनको टायर पाउनुहुन्छ। बट ठुलो अपडेट भनेको इन्जिनमा पाउनुहुन्छ। इन्जिन चाहिँ अपडेट भइसकेछ, हेर्न सक्नुहुन्छ। हुन त यसमा जुन एक्ज्याक्ट इन्जिन क्यापेसिटी छ त्यो चाहिँ सेम नै पाउनुहुन्छ, 159.7 सिसीकै इन्जिन पाउनुहुन्छ। बट यसको जुन स्मुथनेस छ, रिफाइनमेन्ट छ, जुन पर्फर्मेन्स छ, यो सबै चाहिँ अपडेट भइसकेको छ। किनभने यसमा चाहिँ अब लेटेस्ट OBD2B compliant engine पाउनुहुन्छ। यो चाहिँ OBD2 होइन, OBD2B हो। भनेपछि यो इन्जिन चाहिँ एकदमै लेटेस्ट रहेको छ, अपडेटेड रहेको छ। यसले चाहिँ प्रायः सबै सेन्सरहरू क्यारी गर्छ, जुन कि यो इन्जिनको चाहिँ डिटेल्स एक्सप्लेन मैले प्रिभियस भिडियोमा गरिसकेको छु। सो इन्जिन चाहिँ एकदमै राम्रो छ। हुन त यो RTR 164V चाहिँ अलरेडी आफ्नो सेगमेन्टमा मोस्ट पावरफुल बाइक भनेर जानिन्छ। सो यसमा पनि पावर फिगरको कमी छैन, किनभने यो इन्जिनमा चाहिँ प्रपर तिनवटा राइडिङ मोड पाउनु छ। नर्मली अरू बाइकहरूमा चाहिँ एबिएसहरूमा मोड पाउनु छ, बट यसमा के छ भने यसमा चाहिँ प्रपर तिनवटा राइडिङ मोड पाउनु छ, स्पोर्ट मोड, रेन मोड र अर्बन मोड। र यो मोड अनुसारले नै यो इन्जिन चाहिँ पर्फर्म गर्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। स्पोर्ट मोडमा कुदाउँदाखेरि यसले चाहिँ एकदमै हाइएस्ट 17.55 पिएसको पावर प्रड्युस गर्छ र 14.75 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि यो चाहिँ एकदमै TVS RTR 164Vको चाहिँ हाइएस्ट के अरे पिक पावर हो। यो बाइकसँग धेरै माइलेज निकाल्नु छ भने यसमा चाहिँ अझ दुईवटा जुन मोड पाउनुहुन्छ, रेन र अर्बन मोड, यसमा चाहिँ बाइक कुदाउन सक्नुहुन्छ। यसमा कुदाउँदाखेरि के हुन्छ भने पावर फिगर अलिकति डाउन हुन्छ, जुन कि माइलेज इन्क्रिज हुन्छ, बट पावर फिगर जुन छ यति पनि डाउन हुँदैन, जुन कि आइडियल हो। यसले चाहिँ रेन र अर्बन मोडमा चाहिँ कुदाउँदाखेरि चाहिँ यसले लगभग 15.64 पिएसको पावर प्रड्युस गर्छ र 14.14 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि यसो पावर फिगर हेर्नु पर्दाखेरि यो चाहिँ आइडियल हो। यतिको पावर फिगर अहिले पनि 4.5 लाखको बाइकमा पनि पाउनुहुन्न, जस्तो कि यामाहाको MT-15 version 3 या भर्जन 4 भन्दाखेरि। सो पावर फिगर एकदमै राम्रो छ। अर्बन र रेन मोडमा कुदाउँदाखेरि पनि एउटा आइडियल पावर फिगर चाहिँ यसले दिन्छ, बट माइलेज पनि इन्क्रिज हुन्छ, जुन कि यो चाहिँ प्रपर यसमा के अरे इन्जिनमा चाहिँ मोड पाउनु छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। बट यसमा चाहिँ सबै थोक राम्रो भन्ने पनि छैन। यसमा चाहिँ हल्का भाइब्रेसन फेस गर्न सक्नुहुन्छ। N160 जतिको स्मुथ रिफाइन छैन, FZS V3 या V4 जतिको चाहिँ रिफाइन छैन। बट यस जुन यसको प्रिभियस मोडल थियो त्योभन्दा चाहिँ हल्का स्मुथनेस, हल्का रिफाइनमेन्ट चाहिँ बेटर भएको छ, भाइब्रेसन पनि कम भएको छ। र त्यसपछि चाहिँ यो बाइकको सबभन्दा ठुलो अपडेट चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, एकदमै ठुलो साइजमा डिस्प्ले पाउनुहुन्छ। र साथै अहिलेको जति पनि ट्रेन्डिङ फिचर छ, इभन कि अहिले नेपालमा जति पनि 160 सिसीको बाइक छ, त्योसँग कम्पेयर गर्नु पर्दाखेरि त्योभन्दा डबल फिचर्स यसमा पाउनुहुन्छ। सो फिचर्समा चाहिँ कमी गरेको छैन, बट जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ, जुन डिस्प्ले छ, यो पनि बेस्ट क्वालिटीको लागेको छ, जुन कि टिभीएसको अहिले चाहिँ यो डिस्प्ले बेस्ट रहेको छ। इन्डियामा जति पनि बाइकहरू लन्च भइरहेछ अथवा स्कुटीहरू लन्च भइरहेछ, सबैमा यही डिस्प्ले नै हालिरहेछ। सो डिस्प्लेमा चाहिँ कहीँ पनि कम्प्रोमाइज गरेको छैन। बट यसमा जुन फिचर्सहरू छ, यो पनि टन्नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ first time traction control system पनि पाउनुहुन्छ, जुन कि यो पनि ठुलो अपडेट हो र यसमा पाउनुहुन्छ, जुन कि अब चाहिँ अझ यसको जुन गियर बक्स छ, अझ स्मुथ भएको छ। यसो गियर चेन्ज गर्दाखेरि चाहिँ खासै त्यस्तो प्रब्लमहरू चाहिँ पाउनुहुन्न। र भयोभरको ट्रेन्डिङ फिचर्सहरू चाहिँ सबै पाउनुहुन्छ। ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn GPS navigation system पाउनुहुन्छ, फ्युल गेज पाउनुहुन्छ, distance to empty, real time mileage, यो सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। सो फिचर्समा चाहिँ कमी गरेको छैन। यसो अरू बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यसमा चाहिँ फिचर्स अलमोस्ट डबल नै पाउनुहुन्छ। र भयोभरको जति पनि यो बाइकको चाहिँ इन्डिकेटर वार्निङ छ, त्यो सबै साइड बाई साइड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्न पनि राम्रो लागिरहेछ, प्लस फिचर्स पनि सबै यसमा दिएको रहेछ टिभीएसले। रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि रियर सेक्सनमा खासै केही पनि अपडेट पाउनुहुन्न। जुन हाम्रो प्रिभियस मोडल थियो, अलमोस्ट सिमिलर नै सेटअप पाउनुहुन्छ। सो यसमा चाहिँ 240 एमएमको अलिकति ठुलो पेटल डिस्क पाउनुहुन्छ, डुवल च्यानल एबिएस पाउनुहुन्छ, बोक्सी स्विङआर्म पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र साथै यसमा चाहिँ 130 एमएमको के अरे रेडियल टायर पाउनुहुन्छ, जुन कि रेडियल टायर चाहिँ एकदमै राम्रो हुन्छ। हुन त जुन प्रिभियस मोडल छ त्यसमा पनि, त्यसको जुन टप मोडल छ त्यसमा पनि रेडियल टायर पाउनुहुन्थ्यो, बट यसमा पनि पाउनुहुन्छ, जुन कि यो सबै अलमोस्ट प्रिभियस मोडलमा चाहिँ पाउनुहुन्थ्यो। सो खासै धेरै चेन्जिङ चाहिँ पाउनुहुन्न। सो मेन मेन अपडेटको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फर्स्ट टाइम गोल्डन सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ ट्रेन्डिङ फिचर्स हो। अहिले चाहिँ युएसडी सस्पेन्सन प्रायः धेरै बाइकमा पाउनुहुन्न र प्लस यो प्राइस रेन्जमा चाहिँ यतिको प्रिमियम गोल्डन सस्पेन्सन चाहिँ पाउनुहुन्न। सो पहिलो ठुलो अपडेट यो नै भइहाल्यो। र दोस्रो यसमा चाहिँ first time dual channel ABS पाउनुहुन्छ, जुन कि हजुरको ब्रेकिङ सिस्टमलाई अझ इम्प्रुभ गरेको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। अहिले चाहिँ यतिको प्राइसमा डुवल च्यानल एबिएस अनिवार्य हुनै पर्छ, जुन कि अहिले पनि योभन्दा एक्सपेन्सिभ छ भी थ्री र भी टू, के अरे भी फोर। सो त्यसमा पनि डुवल च्यानल एबिएस पाउनुहुन्न, बट टिभीएसले चाहिँ यसमा डुवल च्यानलको अपडेट दिएको रहेछ, जुन कि चाहिँ एकदमै राम्रो हो। र तेस्रो ठुलो इम्पोर्टेन्ट यसको इन्स्ट्रुमेन्ट क्लस्टर हो, जुन कि पहिले चाहिँ बेसिक खाले पाउनुहुन्थ्यो भने ब्ल्याक एन्ड व्हाइट, अहिले चाहिँ यसमा टिएफटी कलरफुल भनौँ न, यो चाहिँ मोबाइलमा युज हुने टाइपको डिस्प्ले हो र एकदमै प्रिमियम छ। र प्लस के छ भने यसमा अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ। र यसमा चाहिँ अब ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि थपेर आएको छ, जुन कि यो फिचर्स पनि एकदमै युनिक हो। भनौँ न यो प्राइसमा चाहिँ यो ट्र्याक्सन कन्ट्रोल सिस्टम हुने पहिलो बाइक हो यो। योभन्दा अगाडि चाहिँ अरू कुनै बाइकमा चाहिँ यतिको प्राइसमा पाउनुहुन्न। इभन कि यसको जुन ठुलो कम्पिटेटर छ N160, त्यसमा पनि यतिको फिचर्स र ट्र्याक्सन कन्ट्रोल सिस्टम चाहिँ पाउनुहुन्न। सो यो चाहिँ एकदमै ठुलो र इम्पोर्टेन्ट फिचर्स रहेको छ। र प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ टिभीएसले 4,29,900 जति मात्र राखिरहेछ, जुन कि प्राइस एकदमै एग्रेसिभ छ। यसको जुन प्रिभियस मोडल छ त्यसको प्राइस चाहिँ 3,94,900 जति मात्र रहेको छ, जुन कि यसमा चाहिँ अपडेट एकदमै खतरा पाउनुहुन्छ। फर्स्ट टाइम के अरे bi functional projector LED lighting setup पाउनुहुन्छ, डुवल च्यानल एबिएस पाउनुहुन्छ, टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ र अरू पनि टन्नै नयाँ अपडेटहरू पाउनुहुन्छ। सो अपडेट चाहिँ एकदमै राम्रो छ र प्राइस चाहिँ लगभग भनौँ न 35,000 जति मात्र बढेर आएको छ प्रिभियस मोडलको प्राइससँग कम्पेयर गर्नु पर्दाखेरि, जुन कि प्राइस एकदमै राम्रो छ। र साथै अहिले जुन N160 छ त्योभन्दा सस्तै रहेको छ, बट फिचर्स वाइज कम्पेयर गर्नु पर्दाखेरि N160 भन्दा चाहिँ एकदमै धेरै के अरे राम्रो फिचर्सहरू यसमा पाउनुहुन्छ। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यो बाइक लिन चाहनुहुन्छ भने यो बाइकको बुकिङ ओपन छ। 4,30,000को बजेटमा कुनै बाइक लिनु पर्यो भने हजुरहरू कुन बाइक लिन चाहनुहुन्छ, सो कमेन्टमा चाहिँ लेख्नुहोस् होला। आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।